श्रीमद् भगवद् गीता अध्याय 6 ध्यान योग श्लोक 14 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, प्रशान्तात्मा विगत भीर ब्रह्मचारी व्रते स्थित मन संयम मच्चित्तो युक्त आशित मतपर। शान्त, भयरहित एवं ब्रह्मचर्य व्रतमा स्थित युक्त योगीले मनलाई नियन्त्रणमा राखी म परमात्मामा चित्त लगाउँदै बसेर ममा नै परायण रहोस्। अब बल्ल भगवान श्री कृष्णले हामीलाई ध्यानको सूत्र दिँदै हुनुहुन्छ। अहिलेसम्म त तयारी थियो, अब ध्यानमा के गर्ने, केही बाँकी रहेका कुरालाई यहाँ बताउँदै हुनुहुन्छ। मनको तयारी, मनलाई कस्तो बनाउनु पर्छ, मनमा के याद आउनुपर्छ, के याद आउनुहुन्न, त्यो जुन बाँकी थियो अघिल्ला श्लोकहरूमा ती बाँकी रहेका तीनटा कुरा यहाँ बताउँदै हुनुहुन्छ। त्यसपछि ध्यानमा लिएर जानुहुन्छ। पहिलो के भन्नुहुन्छ, शान्त हुनुपर्छ, तिम्रो मन प्रशान्त जस्तै मन हुनुपर्छ। मन शान्त हुनको लागि संसार यो नाटक मात्रै हो भन्ने गहिरोसँग बुझ्नुपर्छ। संसारलाई गुरु गम्भीर मानेर मैले यहाँ मलाई कसैले माया गर्यो, ओहो यो व्यक्ति त कति महत्त्वपूर्ण, मैले माया पाउनु कति महत्त्वपूर्ण भन्ठाने, कसैले मलाई घृणा गर्यो, यो घृणाले त म मरिहाल्छु कि भन्ठाने भने मेरो मन कहिले पनि शान्त हुँदैन। बाहिरको संसारबाट मेरो मनलाई मैले मुक्त गरेपछि बल्ल हृदयमा एक प्रकारको शान्ति आउन थाल्छ र भगवान भन्नुहुन्छ यो शान्ति तिम्रो पूर्व तयारी हो। दोस्रो भयरहित अवस्था। यी दुईटा शब्द बडा मिठा छन्। बाहिरको कुराहरूले मलाई हल्लाएन भने म शान्त हुन्छु, तर भय वा डर के हो? जब म भित्रबाट म आफूमा विश्वास छैन, आफूमा भरोसा छैन, आफूलाई चिनेको छैन, त्यतिखेर मलाई बाहिरको संसारसँग डर लाग्न थाल्छ। भूत प्रेत इत्यादि भविष्यमा केही होला कि भन्ने यी कल्पनाहरू यी त जम्मै बहाना हुन्। सबै भयको कारण के हो? आफूमाथि विश्वास हराउँदै गएको अवस्था, आफूमाथि भरोसा हराएको अवस्था हो भय वा डर। डरको स्थितिमा व्यक्ति आफू भित्रबाट हल्लिन्छ, काँप्छ र बाहिरतिर निस्किन थाल्छ। त्यसकारणले डराएको व्यक्तिले कसैलाई गुहार्छ, कोही व्यक्ति गुहार्छ, कसैले सम्पत्ति गुहार्छ, कसैले पद खोज्छ। यी सब पद खोजेर दौडिने, चुनावको दौडमा लाग्ने व्यक्ति महाडरपोकहरू हुन्, भयग्रस्त व्यक्तिहरू हुन्। भित्रको भयले डराएर कुनै कुर्सी नसमातिकन त म बिग्रिहाल्छु कि भत्किहाल्छु कि भन्ने तनाव हुन्छ र व्यक्ति कुर्सी समात्न दौडिन्छ, धन समात्न दौडिन्छ, कसैसँग सम्बन्ध गाँस्छ। सम्बन्ध पनि म यति भरिपूर्ण छु कि अलिक बढी भएको छु, म तिमीलाई म दिउँ कि भनेर व्यक्तिले सम्बन्ध गाँस्दैन। म कमजोर छु, ममा केही छैन, तिमी पनि आयो भने बल्ल केही होला कि भन्छ। दुईटा कमजोर मिलेर एउटा सबल कहिले पनि हुँदैन। हामीले केही दिन अगाडि पनि भनिसकेका छौँ, दुईटै गिलासमा पानी मिसाइएको दुध छ, ती दुईटा दुध जोडेर शुद्ध दुध कहिले पनि बन्दैन, पानीको मात्रा कहीँ पनि जाँदैन। म पूर्णताको आधारमा सम्बन्ध बनाइरहेको छु कि अपुग भएर सम्बन्ध बनाइरहेको छु? तिमी नभए म मरिहाल्छु भनेर म बनाइरहेको छु कि म भित्र यति धेरै छ कि तिमीलाई पनि बाँड्न चाहन्छु भनेर सम्बन्ध बनाइरहेको छु मैले। यसमा हाम्रो जीवनको भय वा अभय निर्भर पर्छ। म कम्पित हुन्छु कि म भयरहित हुन्छु, यसमा निर्भर पर्छ। तेस्रो शर्त भगवान भन्नुहुन्छ ब्रह्मचर्य व्रतमा स्थित। ब्रह्मचर्य शब्दको अर्थ हामीले खुम्चाउँदै खुम्चाउँदै केवल यौनमा लगेर जोडिदियौँ, जुन सरासर गलत हो। ब्रह्मचर्य व्रत भनेको ब्रह्मको जस्तो आचरण होस् मेरो। मैले आफैले मलाई देख्दा कस्तो लागोस् भने ब्रह्मले यस्तै गरी उठ्छ, बस्छ, हिँड्छ, खान्छ, पिउँछ होला। त्यो ब्रह्मको दिनचर्या मेरो जीवनमा पनि आओस्। ब्रह्म के छ? मुक्त छ। ब्रह्मलाई केही कुरा नपुग्ने छैन। ब्रह्मबाट जति कुरा निकाले पनि उति नै बच्छ। यहाँ त एकबाट एक निकाले पनि शून्य बच्छ। संसारको गणित हो। परमात्माको गणित कस्तो हुन्छ भने एकबाट एक निकाले भने एक नै बच्छ, एकमा एक जोड्यो भने एक नै बच्छ, एकबाट जे गरे पनि एक नै बच्छ, पूर्णबाट पूर्ण निकाले पूर्ण नै बच्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। यो पूर्णको गणित हो। जो व्यक्तिले पूर्णको गणितलाई चिन्यो र जीवनमा आत्मसात गर्यो त्यो व्यक्ति ब्रह्मचर्यको व्रतमा छ। ब्रह्मको जस्तो आचरण, ब्रह्मको जस्तो सोच यो मेरो हृदयमा भयो भने म विवाहित हुँ या अविवाहित, ब्रह्मचर्यमा स्थित हुन्छु। यो ब्रह्मचर्य शब्दको गहिरो अर्थ बुझेर हृदयंगम गर्नुहोला। अब भगवान भन्नुहुन्छ माथिका सबै र यो तीनटा कुरा जसमा छ, यस्तो युक्त योगीले मनलाई नियन्त्रणमा राखी म परमात्मामा चित्त लगाउँदै बसेर ममा नै परायण रहोस्। मनलाई नियन्त्रण कसरी गर्ने त्यो त हामीले भनिसक्यौँ, भगवानले फेरि यसलाई यहाँ बताउँदै हुनुहुन्छ। म परमात्मामा चित्त लगाउँदै भन्नुहुन्छ। अब म परमात्मामा चित्त लगाउँदै, बडो अप्ठ्यारो कुरा भन्नुहुन्छ यहाँ। यसमा चिन्तन नगर्ने भने त साह्रै सजिलो छ। म परमात्मामा चित्त लगाउँदै, जस्तो भगवान कृष्णको नाम भित्रबाट मैले कृष्ण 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 वा राधे कृष्ण राधे कृष्ण राधे कृष्ण भने भगवानले यही भन्नुभयो। त्यो त कृष्ण शब्द हो, कृष्ण होइन। कृष्णमा चित्त लगाउँदै भन्नुभएको छ, ममा चित्त लगाऊ भन्नुभएको छ भगवानले। यसको अर्थ के हो भने भगवान प्रति चित्त लगाउनलाई पहिले मैले भगवानलाई चिन्नुपर्छ। नचिनेको व्यक्तिमा चित्त लाग्दैन। तपाईलाई मैले भने एन्थोनी नाम गरेको एकजना व्यक्तिसँग प्रेम गर्नुहोस् त, चित्त लगाउनुहोस् त, अब कसरी लगाउनुहुन्छ? एन्थोनी नाम गरेको व्यक्ति तपाईँले चिन्नुहुन्न, मैले चिने होला। मैले चिनेको छु भने मैले चित्त लगाउन सक्छु, तर पनि त्यो व्यक्ति मभन्दा बाहिर छ, म अलग छु, त्यो व्यक्ति अलग छ, मैले कसरी चित्त लगाउने? अब भगवान कृष्णको साकार रूपमा चित्त लगाएँ भने पनि परमात्मामा चित्त लगाएको भएन, परमात्माको शरीरमा चित्त लगाएको भयो त्यो। भगवान कृष्णको चित्र मैले याद गरेँ भने पनि चित्त लगाएको भएन, भगवान कृष्णको नाम याद गरेँ भने चित्त लगाएको भएन, भगवान कृष्णका वस्त्रहरूको याद गरे भने पनि भएन, भगवान कृष्णका कथाको याद गरे भने पनि भएन, भगवान कृष्णको मन्त्रको याद गरे पनि भएन। के गरे हुन्छ? पहिले मैले परमात्मा के हो त्यसलाई स्पष्ट रूपमा चिन्नुपर्छ। त्यो परमात्मा 24 घण्टा भित्र बसेर बोलाइरहेको छ, त्यससँग मेरो परिचय हुनुपर्छ। त्यससँग मेरो परिचय भयो भने बल्ल म उसमा चित्त लगाउन सक्छु। जीवन विज्ञानको लय विज्ञान कार्यक्रममा हामी माथि भनेका सबै सूत्रहरूलाई पालना गर्दै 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 आफूभित्र रहेको परमात्मालाई चिन्छौँ। पहिलो पटक उसँग परिचय हुन्छ, जम्का भेट हुन्छ। अब एक पटक जम्का भेट भइसकेपछि त्यो पूर्ण छ, त्यो प्रेमै प्रेमले भरिएको छ, त मलाई प्रेम नलाग्ने कुनै सम्भावनै भएन। 24 घण्टा उसको याद आउन थाल्छ। अब मलाई अब एक पटक परमात्मासँग मेरो प्रेम जन्मियो, परमात्माको परिचय पश्चात भने अब म याद गर्दिन भनेर पनि सक्दिनँ। अहिले मेरो कसैसँग प्रेम छ भने मैले याद गर्दिनँ उसलाई भनेर सक्छु? बिर्सिन खोज्नु नै याद बनेर आउँछ। मेरो प्रेम कोसँग छ भनेर थाहा पाउनु, जसलाई बिर्सिन खोज्दा झन बढी गाह्रो हुन्छ, पहिले भन्दा पनि उसँग प्रेम रहेछ भन्ने थाहा हुन्छ। हरेक बिर्सिने प्रयास यादको नयाँ प्रयास बनेर जहाँ आउँछ त्यहाँ प्रेम छ। परमात्मासँग एकपटक साक्षात्कार भयो भने अब उसमा चित्त लागेको लागे गर्छ। किनभने यो हाम्रो चित्त जुन छ नि, धनमा, पतिमा, पत्नीमा, प्रेमीमा, प्रेमिकामा, संसारका वस्तुहरूमा लाग्न बनेकै होइन, त्यति सस्तो चित्त नै होइन हाम्रो यो। त्यसकारणले कोही पनि व्यक्ति ब्याङ्क ब्यालेन्सले राजी हुँदैन, सम्बन्धले राजी हुँदैन। संसारको सबैभन्दा सुन्दर युवक वा सुन्दरी युवतीलाई विवाह गर्नुभयो भने पनि तपाईँको मन केही दिनमा त्यहाँबाट नयाँ बहाना खोजेर बाहिरतिर चिप्लिन थाल्छ। यो त भयो, तर अरू खोइ, अरू खोज्छ।
पेप्सीको विज्ञापन छ नि, यो मन माग्छ मोर, यो भड्केको चित्तको विज्ञापन हो। हाम्रो चित्त पनि त्यही त गरिरहेछ, यो मन माग्छ मोर, जति पैसा भए पनि पुगेको छैन, मोर मागिरहेछ, अझ धेरै मागिरहेछ। यो मनले अहिले संसारका वस्तुहरू जुन म मरिहत्ते गरेर लागेको छु त्यो केही पनि पाएमा राजी हुँदैन, यो केही पनि पाएमा राजी हुँदैन। प्रयोग गरेर हेर्नु होला, तपाईँले जे खोज्नु भएको छ, स्वर्गको आसन खोज्नु भएको छ, स्वर्गको आसन खोजिसकेपछि स्वर्गको आसन पाएको भोलिपल्ट तपाईँ भन्नुहुन्छ पृथ्वीमा त अर्कैको राज रहेछ, त्यो पनि मैले लुट्न पाऊँ भन्ने आइहाल्छ। मनले सदा मोर नै माग्छ, अझ बढी अझ बढी माग्छ। भगवानलाई थाहा छ यो, त्यसकारणले यहाँ शर्त झुन्डाइदिनु भयो। अब साधारण तरिकाले कथा पढ्ने, गीता पाठ गर्ने, अरूलाई बुझाउने केवल शास्त्रको ज्ञान भएका व्यक्तिलाई यो कुराको थाहै हुँदैन। सानो कुरो म परमात्मामा चित्त लगाउँदै भनिदिनु भयो, अब त्यो के हो के हो चित्त लगाउँदै, सारा संसार भड्केको भड्कै छ यहाँ। त्यस कारणले फेरि पनि गुरुको अपरिहार्यता सिद्ध भइसक्यो। अगाडि भन्नुहुन्छ भगवान, यसरी चित्त लगाउँदै बसेर ममा नै परायण रहोस्। परायण भनेको के हो? उसैलाई प्राप्त गर्ने इच्छा, जीवनको अन्तिम अभिलाषा, अन्तिम अभिप्सा, प्यास परमात्मा बनोस्। एक त म उसको सन्निकटमा बसौँ, उसँग म परिचित हुँ र चित्त लगाऊँ, र ऊ बाहेक मेरो जीवनमा अरू कुनै पनि कुराको आकांक्षा नरहोस्। किन? परमात्मा यति विराट छ कि त्यो एउटा पाएपछि त मेरो जीवनमा सबै आइहाल्यो नि। त्यहाँबाट सम्बन्ध पनि त्यही आउँछ, सम्पत्ति पनि त्यही आउँछ, सम्मान पनि त्यही आउँछ, तिनटै त्यही दौडेर आउँछ। अरू त केही खोजेको छैन मान्छेले, खोजेको तिनटै कुरा हो, सम्बन्ध, सम्पत्ति, सम्मान। त्यो एक परमात्मामा हामी परायण भयौँ भने त्यो तिनटै कुराहरू त्यही परमात्माको पछि पछि दौडेर आउँछन्। त्यसकारणले भगवान भन्नुहुन्छ ममा परायण नै रहोस्। चित्तलाई निरन्तर भन्ने कि आजदेखि परमात्मा प्राप्त गर्ने तेरो एक मात्र उद्देश्य, अरू कुनै उद्देश्य नै हुनु हुँदैन। अरू जे पनि काम गर्छस् ती सबै कामहरू केवल यही बाटोमा लागुन्। यो होइन कि काम नगरौँ, म सबै कामहरू गरौँ, तर हरेक काम मेरो लागि परमात्मातिर जाने सिँढी मात्र बनुन्। म अगाडि हिँड्दै जाउँ, हिँड्दै जाउँ, कुनै पनि काममा नअड्क्यौँ, कुनै सम्बन्धमा म नअड्क्यौँ, कुनै सम्पत्तिमा म नअड्क्यौँ, कुनै सम्मानमा म नअड्क्यौँ। ठिक छ, यो आयो, अब यसलाई मैले परमात्माको सेवामा कसरी लगाउन सक्छु, परमात्माको मार्गमा म यसको प्रयोग कसरी गर्न सक्छु, निरन्तर यो कुरा मेरो मनमा आयो भने म परमात्मा परायण हुन थालेँ।